दोस्रो अध्यायको एउटा श्लोक छ के, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि भनेर भन्ने। सो तिमीलाई निर्धारित कर्म गर्ने अधिकार छ होइन, तर कर्मको फल पाउने नपाउने त्यो तिम्रो अधीनमा छैन। त्यो कारणले गर्दाखेरि तिमी आफ्नो कर्म गर्न पनि नछोड र कर्म फलको कारण पनि आफूलाई कहिले पनि नसोच। ए मेरो ओहो कस्तो राम्रो पिक्चर कहाँबाट भेट्नुभयो, मेरो दाई भाइहरू दिज्जु होइसिन्छ। मेमोरी चाहिँ मेरो बुवा आमाको मात्र मेमोरी राखेर अरू सबै इरेज भयो भने नि मलाई मतलब छैन भनेर भनिराख्दाखेरि भाइको पनि भर्खरै माया लाग्यो कि
भाइले भरे गाली गर्ला फेरि।
होइन, भाइको पुरा अनुहार आइरहेको ए मलाई चाहिँ त्यसरी सोच्ने भनेर।
फिल्म नहुने भए तपाईँ अहिले के गर्दै हुनुहुन्थ्यो होला?
म यसरी तपाईँले जसरी इन्टरभ्यू लिइरह हुन्थ्यो होला मलाई, किनभने एकदमै सञ्चार माध्यममा चाहिँ इन्ट्रेस्ट थियो कि। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी, पर्ख चोटी एकैचोटि लगाइदेऊ न तनी, ए बाजा झुम्का कानैमा। मलाई त्यो सुहागरातको सिन नै हो देखाइएको छ होइन, पैसाको इमोसन त भयो तर त्यो सुहागरात पनि हो नि त होइन, अर्को इमोसन पनि कसरी लिएर आउने भन्नेमा अलिकति धेरै टेक पनि भएको थियो। बच्चा पनि पाएँ धेरै पटक बेहुली भएर भने।
के छ अब यो तयारी रियलमा चाहिँ?
रियलमा अब होइन, बेला भयो, बेला भयो।
बेला भएन? भयो हो,
पर्फेक्ट भनेर पर्फेक्ट नै भेट्टाइँदैन, तर यो मान्छेसँग चाहिँ जीवन काट्न सकिन्छ भन्ने खालको मान्छे भेट्टाएपछि त म बिहे गरिहाल्ने हो।
अहिलेसम्म भेट्न सक्नु भएको छैन।
अहिलेसम्म भेटाएको छैन, खोजिदिनुहोस्।
के अचम्म हो यो, पत्याउँछन् त मान्छेहरूले यसो भन्दा?
अब यही नै रियालिटी हो।
Let's talk.
Alright, let's talk.
सन्चै हुनुहुन्छ?
सन्चै, तपाईँ सन्चै हुनुहुन्छ? यस्तो फ्रेस देखेँ, कति पछि भेट भएको है, Long time back.
है। अब त्यही त, अब यो फेरि तपाईँको पनि एक वर्ष भयो होला, एक वर्षपछि फिल्म आउँदैछ।
हजुर, एक वर्षपछि नै हो,
उपहारपछि एक वर्षको ग्यापपछि फिल्म आउँदैछ, तर एकै दिन दुईवटा फिल्म रिलिज हुँदैछ, सिटामोल अनि मोहर।
त्यही भने मोहर। हजुर,
एउटा कलाकारलाई चाहिँ जस्तो एकै दिन दुईवटा फिल्म रिलिज हुँदाखेरि कस्तो फिल हुन्छ?
नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ। नराम्रो किन लाग्छ भने समय यदि एउटा फिल्म मात्रै भएको भए एउटा फिल्मलाई धेरै प्रमोसन गर्न पाइन्थ्यो होइन, धेरै प्राथमिकता दिन पाइन्थ्यो भन्ने हुन्छ। अब दुईवटा फिल्म हुँदाखेरि यता जाने कि उता जाने, अनि अब यता धेरै टाइम दियो भने उताको मेकर रिसाउनुहुन्छ कि, उता धेरै टाइम दियो भने यताको रिसाउनुहुन्छ कि, अब कहिलेकाहीँ चाहिँ टाइम म्यानेज गर्न पनि यस्तो गाह्रो भइरहेछ। अब फिल्म रिलिज हुन धेरै बाँकी छैन नि त, तर एक दिन पनि मैले फुर्सद पाएको छैन कि यताको नभयो भने उताको स्केड्युल हुन्छ, उताको स्केड्युल भएको बेलामा यताको हुँदैन, त्यस्तो भइरहेछ।
पुरै तनाव है।
तनाव चाहिँ तनाव नै छ।
कुनबाट बढी आशा छ? हुन त दुवैबाट होला होइन?
दुवैबाट छ, दुवैबाट छ होइन, दुवै चलचित्र फरक जनराको छ होइन, विषयको हिसाबले हेर्ने हो भने चाहिँ दुवै फरक विषयमा बनेका चलचित्रहरू हुन्। त्यो कारणले अब एउटा कलाकार भइसकेपछि चाहिँ लोभ के हुँदो रहेछ भने दुवै चलचित्र चल्दै हुन्थ्यो, किनभने दुवै चलचित्रमा मैले डिफ्रेन्ट पात्र निभाएको हो। ती दुवै पात्रलाई मैले हुन्छ नि आफूलाई मन परेर काम गर्न मन लागेर ओहो यो पात्रले चाहिँ स्ट्यान्ड आउट गर्न सक्छ कि भन्ने एउटा आश भएर नै गरे हो नि त। अनि त्यो कारणले गर्दाखेरि दुवै चलचित्रबाट नै आश पनि छ।
एकै दिन दुईवटा फिल्म नजुदाउन भनेर भन्नुभयो कि भएन तपाईँले?
भने मैले पोसिबल भएन, पोसिबल भएन कुरा चाहिँ ट्राई चाहिँ गरेँ,
पोसिबलै भएन। ट्राई गर्नुभयो तर पोसिबल भएन।
भएन।
के कारण पोसिबल नहुँदो रहेछ?
जस्तो सिटामोलको केसमा चाहिँ सिटामोल सुटिङ भइसकेको धेरै भइसकेको थियो, 1-1.5 वर्ष नै भएको थियो। मोहर चाहिँ अलिक पछाडि नै भएको, तर मोहरको चाहिँ जहिले अनाउन्स गरियो अनाउन्सबाट फ्लोरमा जान चाहिँ अलिकति ढिलो भएको थियो कि त्यो पनि अब मेरो र मेरो को एक्टरको उहाँको टाइमकै कारणले गर्दाखेरि त्यस्तो भएको थियो। अनि अब यो पनि यही श्रावणमा नै रिलिज गर्ने केही कारणवश भन्ने कुरा भयो। अब सिटामोलको पनि अलिक ग्याप भएर अब पछि प्रड्युसरहरू पनि थपिनु भयो होइन, त्यो त्यो कारणले गर्दाखेरि अब उहाँहरूको प्रेसर पनि होला। अनि फेरि कस्तो हुन्छ भने डिस्ट्रिब्युटरको पनि कुरा हुन्छ, उहाँहरूले अब अरू फिल्महरू छन् उहाँहरूले लिनुभएको भनेपछि त्यो डेटमा नजुधाइकन यदि यो स्लटमा यो डेट खाली छ भने चाहिँ यसमा चाहिँ गरौँ भनेर भन्दाखेरि चाहिँ दुईवटा आफ्नै फिल्म जुध्नु पुग्यो।
अब फिल्मकै कुरा गरौँ नि त अलिकति होइन, जस्तो सिटामोल कस्तो फिल्म हो, यसको सिनोप्सिस के हो?
हजुर। यो चाहिँ पश्चिमको स्टोरी हो। पश्चिममा चाहिँ धेरै स्टोरीहरू छन् कि भनिनुपर्ने, अनि यो चाहिँ यथार्थसँग अलिकति नजिक छ। अनि हजुरले टिजरमा पनि हेर्नुभयो होला, जुम्लेलीलाई जीवनजल नै गुण हजुर र रोल्पालीलाई सिटामोल नै सुन हजुर भनेर भनेको छ।
हो,
यो भनेपछि त्यो स्वास्थ्यसँग रिलेटेड भयो कि भनेको जीवनजल भनेको त यहाँ काठमाडौँमा हामी बसिराख्दाखेरि अर्बन एरियामा बस्ने मान्छेहरूलाई त त्यो सहजै उपलब्ध हुने चिज हो नि त। तर नेपालको यस्तो देशहरू, यस्तो ठाउँहरू पनि छ जहाँ चाहिँ यी सजिलै उपलब्ध हुने चिजहरू पनि अभाइलेबल हुन गाह्रो छ। त्यसले गर्दाखेरि कति मान्छेहरूले चाहिँ ज्यान गुमाउनु परेको छ भन्ने विषयमा नै बसेर केन्द्रित भएर बनेको चलचित्र छ। अनि त्यसमा अब एउटा परिवार छ होइन, परिवारमा एउटा
बिहेको दिन तपाईँको त्यो पैसै पैसा चाहिँ खाटमा त्यो देखेको थिएँ सिन मैले,
हजुर त्यो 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 चाहिँ अब सिन भयो। त्यसमा चाहिँ अब एउटा दम्पतिमा चाहिँ दम्पतिको कथा छ हजुर।
दम्पतिको कथा छ त्यहाँ
अनि त्यसैमा पनि म जोड्न चाहन्छु, अब अभावमा पनि आफ्नो मान्छेको साथ हुँदाखेरि कति सहज हुन्छ जीवन, र आफ्नो मान्छेको साथ नहुँदाखेरि चाहिँ कस्तो हुन्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ फिल्ममा।
जस्तो फिल्ममा।
आज
ओके, त्यो सुटिङको त्यस्तो केही मेमोरेबल मोमेन्ट छ? त्यो पात्र बाँच्नको लागि गरेको तयारी त्यस्तो केही छ?
मेमोरेबल मोमेन्ट चाहिँ तयारी त अफकोर्स त्यो गर्नुभन्दा अगाडि चाहिँ मलाई जहिले पनि डर लाग्छ कि कुनै पनि पात्र गर्नुभन्दा अगाडि यदि मैले कथाकारले लेखेको निर्देशकको आश अनुसारको गर्न सक्दिनँ कि, किनभने जहिले पनि उहाँहरूले त भिजुअलाइज गर्दाखेरि एक किसिमको पात्र भिजुअलाइज गर्नुहुन्छ। अनि अझ हाम्रो डिरेक्टरको हकमा कुरा गर्दाखेरि उहाँ आफै पनि पश्चिमको व्यक्ति हुनुहुन्छ, नजिकबाट देख्नु भएको छ नि त त्यो यथार्थलाई। भनेपछि म कति नजिकसँग म पुग्न सक्छु भन्ने डर चाहिँ थियो, त्यो हरेक सिनेमामा नै हुन्छ। अनि त्यसको लागि मैले उहाँसँग पनि कुरा गरेँ, कस्तो हुन्छ त, अनि तपाईँले इमेजिन गर्नुभएको यो पात्र को स्पेसली साइकोलोजी के हुन्छ होइन, हरेक चिज उसले गरिरहेको छ भने के कारणले गरिरहेको हुन्छ त, के मोटिभ हो त भन्ने कुराहरूमा चाहिँ म फर्स्टमा चाहिँ मेकरसँग नै जति हुन्छ धेरै कन्भर्सेसन गर्छु। अनि कहिलेकाहीँ चाहिँ फेरि आफ्नै इमोसन पनि हुन्छ, हामीले त्यही चिजहरू गर्दाखेरि म कसरी गर्छु र त्यो मैले गर्ने भन्दा कसरी भिन्न हुनसक्छ भन्ने कुराहरू पनि खोजिरहेको हुन्छु।
ए ओके, जस्तो त्यो सबैभन्दा अलिकति गाह्रो भएको अलिकति त्यस्तो खालको सिन छ कुनै त्यो फिल्ममा?
मलाई त्यो सुहागरातको सिन नै हो देखाइएको छ होइन, अनि त्यहाँ चाहिँ पैसासँग रिलेट गरिरहेको छ नि त, अनि त्योबाट पनि कति मान्छेले थाहा पाउनुभयो होला होइन, पैसाले चाहिँ त्यो पात्रलाई कसरी आकर्षण गर्छ भन्ने कुरा।
गऱ्यो भने
अनि त्यसमा चाहिँ अब त्यही पैसाको कन्भर्सेसन भइरहेकोमा अब त्यो अलिकति लामो छ, त्यहाँ चाहिँ काटेर जति चिजले उत्सुकता बढाउन सक्छ त्यति नै राखेका छौँ। त्यही सिन गर्दाखेरि चाहिँ अलिकति गाह्रो भएको थियो कि त्यो इमोसनको राइज एन्ड फलवाला थियो। अनि आफ्नो श्रीमानसँग जस्तो पैसाको इमोसन त भयो, तर त्यो सुहाग रात पनि हो नि त होइन, अर्को इमोसन पनि कसरी लिएर आउने भन्नेमा अलिकति धेरै टेक पनि भएको थियो त्यो बेलामा चाहिँ हजुर।
ठिक हो, ठिक हो।
तर मलाई ओभरअल भन्दाखेरि त्यो क्यारेक्टर गरिराख्दाखेरि नि धेरै इमोसनल पार्टहरू छ होइन। अनि अब जस्तो सौगात र मैले पहिला पनि सिनेमा गरिसकेको छौँ कि झानाकुटी, अब त्यो पनि गाउँकै कथा भयो, यो पनि गाउँकै कथा भएको, त्यहाँ पनि दम्पति नै, त्यहाँ पनि झगडा गरिरहेको थियौँ, यहाँ पनि झगडा नै गरिरहेको थियौँ।
ओहो, त्यहाँ पनि दम्पति नै थियो होइन तपाईँको, बेहुली नै?
अनि मलाई चाहिँ हामी दुवैजनालाई कस्तो भइरहेको थियो भने त्यो पात्रसँग चाहिँ नमिलोस् है, किनभने यिनीहरूको सर्कमस्टान्सेस डिफ्रेन्ट छ भन्ने हाम्रै दिमागमा जतिखेर पनि चलिरहेको हुन्थ्यो कि। अनि कति कतिखेर त्यो झगडा गर्ने क्रममा चाहिँ त्यतिखेरको जस्तो लभर्स अनि त्यस्तै त्यस्तै फिल आउन खोज्ने।
ए
अब एकपटक त मैले उहाँलाई बुधै पुरानै पात्र जस्तो, अनि मैले उहाँलाई त अब यसमा उहाँको नाम चन्द्र बुढा छ होइन, त्यसमा चाहिँ मैले बुधै भनेर बोलाएछु कि चाहिँ।
ए पुरानै पुरानै पात्र फर्किन खोज्ने। त्यो अब कपाल एउटै, अनि अब जस्तो दम्पति दम्पति भइसकेपछि कहिलेकाहीँ त्यो पुरानै फिल्मको
दम्पति अनि गाउँकै, अनि हाम्रो अटायर पनि त्यस्तै त्यस्तै थियो, त्यो भएर चाहिँ
कहिलेकाहीँ त्यो पुरानो पात्र फर्किने,
फर्कियो, धेरै पटक फर्कियो, तर हामीले ब्यालेन्स गऱ्यौँ, ब्यालेन्स पनि गऱ्यौँ, रिटेक पनि गऱ्यौँ ती आउन नदिनलाई।
ब्यालेन्स गर्नु। बेहुली चाहिँ धेरैपल्ट हुनुभयो त यो फिल्ममा?
धेरै भयो, बच्चा पनि पाएँ धेरै पटक बेहुली भएर भने।
के छ अब यो तयारी रियलमा चाहिँ?
रियलमा अब होइन, बेला भयो, बेला भयो, तर
बेला भएन? भयो। साथीहरूले त गरे जस्तो लाग्छ तपाईँका प्रिय साथीहरूले।
बिहे भनेको चाहिँ फेरि म यसरी प्रेसर चाहिँ लिँदिनँ है, यसरी चाहिँ म लिँदिनँ।
ए यसरी त जिस्केको
मेरो कन्टेम्पोरेरी साथीहरूले बिहे भइसक्यो, परिवारबाट कुरा आइरहेछ, अनि त्यसपछि चाहिँ के भन्छ उमेर पनि भयो, बिहेको उमेर भयो भन्ने हिसाबले चाहिँ प्रेसर लिन चाहँदैन।
आफूलाई फिल भएपछि
आफूलाई फिल भएपछि रेडी त रेडी हो, तर एट the same time जीवन बिताउने कुरा हो नि त, त्यो पर्फेक्ट मान्छे हुन पर्फेक्ट भनेर पर्फेक्ट नै भेट्टाइँदैन, तर यो मान्छेसँग चाहिँ जीवन काट्न सकिन्छ भन्ने खालको मान्छे भेट्टाएपछि त म बिहे गरिहाल्ने हो।
हो। अहिलेसम्म भेट्न सक्नु भएको छैन।
अहिलेसम्म भेटाएको छैन, खोजिदिनुहोस्।
के अचम्म हो यो, पत्याउँछन् त मान्छेहरूले यसो भन्दा?
अब यही नै रियालिटी हो।
अलिकति तपाईँको विगतमा जाउँ होइन,
हजुर
बिनिसा हमाललाई चाहिँ अब फिल्म खेल्नुपर्छ भनेर, अब म हिरोइन हुन्छु, अब फिल्म खेल्नुपर्छ भनेर खास त्यो ट्रिक गरेको केले हो, ट्रिगर के हो?
हजुर। म कालो पोथी भन्ने सिनेमा त्योभन्दा अगाडि त गरिरहेको थिएँ होइन, तर जुन सिरियसनेस थियो होइन, यसलाई त म अलिकति सिरियस भएर लिनुपर्छ, यसलाई नै म आफ्नो यात्रा बनाउँछु भनेर सोचेको चाहिँ म कालो पोथी भन्ने सिनेमा गर्नको लागि मैले मुगुमा गएँ। मुगुमा जाँदाखेरि चाहिँ टिम बाहिरको हुनुहुन्थ्यो, सिनेमेटोग्राफर बाहिरको हुनुहुन्थ्यो, अनि त्यसपछि चाहिँ मिनजीको एकदमै एम्बिसियस प्रोजेक्ट थियो, अनि त्यसमा इन्भल्भ सबैजना मान्छेहरू यति लगनशील हुनुहुन्थ्यो, यति मेहनती हुनुहुन्थ्यो होइन। अनि म त्यतिखेर आर्ट डिरेक्टरसँग रुम सेयर गरिरहेको थिएँ कि, अनि उहाँ फिमेल हुनुहुन्थ्यो, मेनुका राई, म अझै पनि सम्झिन्छु। यदि कोही आर्ट डिरेक्टरको नाम लिनुपर्दा म उहाँलाई लिन्छु कि, एकदमै राम्रो काम गर्नुभएको थियो उहाँले, अनि एकदमै मेहनती, र उहाँबाट पनि प्रभावित पनि भएँ, किनभने मैले प्रत्यक्ष रूपमा देख्ने भएँ नि त। कलाकारहरू चाहिँ अलिकति प्रिभिलेज हुन्छन् कि, कलाकारहरूलाई धेरै त्यो कसरत गर्नु पर्दैन, ठ्याक्क सबै चिजहरू रेडी भएपछि सेटमा बोलाइन्छ, अनि अरू कुराहरूमा पनि मिलेको छ छैन भनेर टाइम एन्ड अगेन प्रोडक्सन म्यानेजरले सोध्न आइराख्नुहुन्छ। तर अरू सबैजना टिम मेम्बरको त्यसमा मेहनत देखेको कारणले गर्दाखेरि ओहो, सिनेमा भनेको त यत्तिकै ख्याल ख्यालमा गर्ने या मलाई मन लाग्यो यो प्रोजेक्ट गरेर अर्कोमा सोचौँला भन्ने चिज त होइन रहेछ। यत्रो टिम मेम्बरहरू यसरी सिरियसली यसरी लागि पर्नु भएको छ एउटा सृजना क्रिएट गर्नको लागि भने यसलाई चाहिँ मैले सिरियसली लिनुपर्छ भनेर त्यसपछि काठमाडौँ आउने बित्तिकै मैले जोइन गरेको सुनिल पोखरेल सरसँग एक्टिङ क्लास।
मतलब त्योभन्दा अगाडि पनि तपाईँले फिल्म त धेरै गरिसक्नु भएको थियो नि, स्वरदेखि कालोपोथी त तपाईँले धेरै पछि गर्नुभयो नि।
त्यो हजुर स्वर गरेको थिएँ, पछि गरेको मोक्ष गरेको थिएँ मैले, अनि महसुस भन्ने सिनेमा पनि गरेको थिएँ।
हो, महसुस गर्नुभएको थियो।
त्यतिखेर उमेरले पनि अलिकति सानै थिएँ,
तर तपाईँलाई यो कालोपोथी गर्दासम्म पनि हिरोइनै भइराख्नुपर्छ भन्ने चाहिँ लागेको थिएन
त्यतिखेरसम्म सिरियसनेस थिएन कि अनेस्टली भन्दा अभिनयप्रति आफ्नै कामप्रति पनि जसरी मेरो को एक्टरहरूले मसँगै सुरु गर्नुभएको काम भइ अफर आइरहेको थियो गरौँ न त, साथसाथै पढाइ पनि कन्टिन्यू थियो, अनि काम आइरहेछ गरौँ भने जस्तो, अनि आफूलाई पकेट मनी पनि भइरहेको थियो।
अभिनयप्रति? मान्छे ख्याल ठट्टामै काम भइरहेको थियो,
अनि अब घरमा घर भन्ने चाहिँ थिएन, किनभने घरबाट कस्तो प्रेसर थियो, पढाइलाई प्राथमिकता होस्, पढाइमा जाओस्, र पढाइको लागि उहाँहरूले नै खर्च पठाइराख्नु भएको थियो होइन।
प्रोफेसनै यसलाई बनाउने भन्ने थिएन।
त्यो कारणले गर्दाखेरि चाहिँ त्यस्तो सिरियसनेस चाहिँ थिएन।
भनेपछि कालोपोथीबाटै तपाईँको टर्निङ पोइन्ट चाहिँ कालोपोथी नै बन्यो।
हजुर, टर्निङ पोइन्ट चाहिँ कालोपोथी नै हो। तर म फेरि पहिल्यैदेखि एकदमै अनुशासित व्यक्ति हो कि कसैले मलाई केही काम दिनुहुन्छ भने चाहिँ त्यसलाई चाहिँ आफ्नो 100% दिनुपर्छ, त्यसलाई चाहिँ हेलचक्राइ गर्नु हुँदैन भन्ने चाहिँ थियो होइन। काम गरिराख्दाखेरि म आफ्नो 100% चाहिँ दिन्थेँ जोसँग जुन प्रोजेक्ट गर्दाखेरि पनि, तर त्यो आफैलाई थाहा हुन्छ नि त आफू कति सिरियसली लाग्न चाहन्छु भन्ने कुरा त, अनि त्यो सिरियसनेस चाहिँ कालोपोथी पछि नै आएको हो।
कालोपोथी पछि नै आएको 14 वर्ष।
हजुर, त्यसपछि त्यो रियालिटी पनि चेक भयो कि मलाई मेरो म जसरी हुर्किएँ, म जसरी बाँचेँ, म जसरी त्यो समयमा बाँचिरहेको थिएँ, त्यो नै एकदम अल्टिमेट ट्रुथ यो नै होला सबैजनाको छोरी मान्छेहरूको होइन लाइफ त्यस्तै हुन्छ होला भन्ने पनि सोचिरहेको थिएँ कि। त्यसपछि त्यो मुगुमा जाँदाखेरि धेरै चिजहरू यथार्थसँग नजिक भएँ म, धेरै कुराहरू देखेँ होइन।
पहिलोपल्टै थियो होला नि कर्णाली तपाईँको?
पहिलोपटक नै थियो म त्यसरी गएर काम गरेको। अनि धेरै कुराहरू के अब साना साना कुराहरूमा हामी कम्प्लेन गरिरहेको हुन्छौँ, हाम्रा कम्प्लेन त त्यहाँ गएर हेर्दाखेरि त खासै केही नै होइन रहेछ भन्ने जस्तो बाटोको सुविधा, बेसिक सुविधाहरू के, जस्तो म आफैलाई पनि त्यतिखेर भएको एन्जाइटी मलाई याद छ, नजिकै स्वास्थ्य चौकी थिएन, त्यो कारणले मलाई इफ यहाँ बसिरहेको बेलामा केही भइहाल्यो भने त के गर्ने होला भनेर झन् एन्जाइटी हुने कि। सो त्यो आधारभूत सुविधाहरू पनि नदेखेको कारणले गर्दाखेरि अझै रियालिटीसँग अझै ग्राउन्डेड बनाउनलाई चाहिँ हेल्प गरेको चलचित्र हो। दो मेरो उमेरले म सानै थिएँ त्यतिखेर, त्यही पनि अलिकति।
तपाईँको हुर्काइ चाहिँ गाउँमा भयो कि सहरमा भयो?
चितवनको गीतानगर हो त्यो, त्यस्तो सहर पनि होइन, एकदमै रिमोट एरिया पनि होइन, ठिक्कैको हो।
भन्नाले तपाईँको चितवनमा तपाईँ क्लास 10सम्म चितवनै हो, त्यसपछि पनि काठमाडौँ आउनुभयो है?
हजुर हजुर, +2 पछि आएँ, +2सम्म त चितवनमै हो।
ठिक हो, ठिक हो। होइन, सहरमै हुर्केको भए त अझ झन् त्यो त अझ उपत्यका बाहिरै भयो नि त।
हजुर हजुर, उपत्यका बाहिरै भयो। अनि त्यसपछि जुन ठाउँमा त्यो I think बिचको हो कि, एकदम सहर पनि भन्न मिल्दैन।
जस्तो तपाईँ जस्तो मुगुमा कहिले रोल्पा, कहिले कहाँ कहिले कहाँ, जस्तो कलाकारहरू सुटिङका क्रममा कता कता पुग्नुहुन्छ नि त तपाईँहरू, एक महिना बिताउनुहुन्छ समय, सुटिङ गर्नुहुन्छ, त्यहीँका लोकल मान्छेहरूसँग घुलमिल हुन्छ, सम्बन्ध हुन्छ, आत्मीयता हुन्छ होइन।
हजुर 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 हजुर।
त्यो छोड्ने बेलामा, सुटिङ सकेर निस्किने बेलामा कस्तो फिल हुन्छ? अन्तिम दिन हुन्छ नि, अब तपाईँ बाई अब गयौँ है भन्ने दिन हुन्छ नि।
एक त यदि होइन त्यहाँ हजुर, त्यो नराम्रो पनि लाग्छ। नराम्रो दुईटा कुराले लाग्छ। एउटा त आफू त्यत्रो समयसम्म बस्यो, त्यो आत्मीयता भयो त्यहाँको मान्छेहरूसँग होइन, उहाँहरूलाई छोडेर जाँदैछौँ, फेरि लाइफमा कहिले भेट होला नहोला भन्ने पनि हुन्छ अर्को। अनि अर्को चाहिँ कुनै कुनै ठाउँमा चाहिँ यस्तो हुन्छ कि जुन हामीले देखेको पनि हुँदैन, यहाँको मान्छेहरूले यसरी लाइफ बिताउनु भइरहेको छ, जस्तो एभ्री डेको लाइफ पनि कति सङ्घर्षपूर्ण छ भन्ने कुराले पनि दुःख लाग्छ कि। त्यसको लागि अब हामीले हाम्रो तर्फबाट गर्ने भनेर भनेको त सिनेमाको माध्यमबाटै बोल्ने हो नि त यी चिजहरू, र त्यसले कसरी इम्प्याक्ट पार्छ भन्ने कुराहरू पनि हुन्छ, तर ती चिजहरूले पनि।
मलाई जस्तो मिरुना मगर्जीले चाहिँ केही यस्तो इन्टरभ्यूकै क्रममा भनेको कुरा याद छ कि हामी चाहिँ कलाकार साह्रै स्वार्थी हुन्छौँ, अनि कतिपय जस्तो पात्रहरू भेटिन्छ, नजिक भइन्छ, के भइन्छ, अनि फेरि फर्केर आइज है भन्छन्, आउनु है फेरि नबिर्सिने भन्छन्, हुन्छ भन्छौँ, तर हामी फर्केर कहिले जाँदैन भन्नुहुन्थ्यो कि।
हजुर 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 हजुर। मलाई चाहिँ त्यही कुराले ट्रिगर गर्छ, जाने उहाँहरूलाई छोडेर निस्किने बेलामा अब कहिलेकाहीँ चाहिँ हो।
किन गाउँको त एक खालको इमोसन्स हुन्छ नि त, इनोसेन्सी हुन्छ, इनोसेन्ट हुन्छ नि त मान्छेहरू।
अनि अब अस्ति भर्खरै एउटा सिनेमा गरेर आएँ, कल्ली भन्ने, त्यहाँ चाहिँ बस्ने क्रममा बजै हुनुहुन्थ्यो, उमेरले पनि अब धेरै नै वर्ष हुनुभयो क्या। अब फेरि म जाँदाखेरि उहाँ हुनुहुन्छ कि हुनुहुँदैन भन्ने पनि त्यो मनमा हुन्छ नि अलिकति नराम्रो लाग्ने।
त्यही त। कुनै कुनै ठाउँमा फेरि फर्केर पुग्नु भएको छ त्यस्तो कुनै सुटिङ स्पट गाउँहरू जहाँ फेरि फर्केर त्यो सुटिङ सकिएपछि?
धम्पुस पुगेको छु। धम्पुसमा एकदमै मलाई त्यो झानाकुटीको टाइममा, झानाकुटी भनेको फेरि मेरो लागि यस्तो सिनेमा जसले चाहिँ सिनेमा क्षेत्रमा यो मान्छेले चाहिँ अलि काम गर्न सक्दो रहेछ भनेर सिरियसली लिएको त्यो सिनेमाबाट हो नि त मलाई। त्यो कारणले गर्दाखेरि चाहिँ एकदम राम्रो मेमोरी छ। अनि स्पेसली त्यो बच्चासँगको कनेक्सन, फर्स्ट टाइम मैले आमाको भूमिकामा एउटा बच्चासँग काम गरेको थिएँ, अनि म एकदमै नजिक भएको थिएँ कि त्यो धम्पुसमा। अनि फेरि पछि म्युजिक भिडियोको क्रममा चाहिँ गएको थिएँ, मलाई एकदम रमाइलो लागेको थियो।
ठिक। सिटामोलको एउटा गीत एकदम हिट छ है,
हजुर
व्यापक हिट छ है,
हजुर, अहिले जे होस् मान्छेहरूले मन पराइराख्नु भएको छ।
छ।
हजुर।
थोरै त्यो सुनौ तपाईँले
स्वर असाध्यै नराम्रो छ गीत गाउँदाखेरि, बोल्दाखेरि त ठिकै छ होइन, डायलग
होइन तपाईँको मिठै छ भन्ने छ चर्चा,
मिठै छ तर गाउँदाखेरि कस्तो सुनिएला भन्ने हो।
थोरै सुनौ न त तपाईँको अब आवाजबाट।
अगाडिको मात्रै थोरै भन्छु है। फाटेको चोली बुनी मायाले मनै छुनी, फाटेको चोली बुनी मायाले मनै छुनी, पर्ख चोटी एकैचोटि लगाइदेऊ न तनी, ए बाजा झुम्का कानैमा। मैले अलिकति मिक्स गरेँ, केटाको र केटीको पार्ट मिक्स गरेँ, यति नै हो।
होइन, राम्रो छ, राम्रो छ, राम्रो छ।
बाबुल गिरी हुनुहुन्छ, उहाँले माइन्ड गर्नु हुँदैन।
तपाईँलाई के अरे अब गायनमा पनि अफर आउन सक्छ।
हजुर, आइसकेको छ तर म रेडी छैन।
ए आइसक्यो?
हजुर हजुर।
ए अलरेडी अनि हेर्नु त ल।
मैले ढाँटेको रहेछु त।
होइन, ढाँट्नु भएको छैन।
जस्तो यो हाम्रो कार्यक्रममा दुईवटा सेगमेन्ट छ, एउटा क्विक सेभेन अनि अर्को बिहाइन्ड the scene भन्ने होइन।
हजुर। हजुर।
क्विक सेभेनमा चाहिँ म तपाईँलाई 7वटा प्रश्न सोध्छु अनि तपाईँले प्रश्नसँग जवाब दिनुहुन्छ भन्ने अपेक्षा राख्छु।
हुन्छ, सकेसम्म म प्रयास गर्छु।
तपाईँलाई पहिलो प्रश्न, क्यामेरा अफ भएपछि तपाईँ कस्तो बेनिसा हुनुहुन्छ?
आफू जस्तै। क्यामेरा अफ हुने बित्तिकै मेकअप उतार्न हतार हुन्छ अनि let's go home भन्ने हुन्छ, जहाँ चाहिँ म आफ्नो स्पेसमा फेरि भोलिको लागि त्यो के सिन छ त्यसमा वर्क गर्न सकौँ।
पर्दाभित्रको भन्दा पर्दा बाहिरको बेनिसा चाहिँ
फरक हुन्छ, हरेक पटक फरक क्यारेक्टरहरू गरिरहेको हुन्छ। कतिपय क्यारेक्टरहरू त आफूले आफैले चाहिँ रिलेट पनि गर्न सकिँदैन, त्यो वर्क गर्नुपर्ने हुन्छ, धेरै फरक हुन्छ।
तपाईँलाई अर्को प्रश्न है,
हजुर।
कुन चलचित्र वा भूमिकाले तपाईँलाई अझ भित्रबाट परिवर्तन गर्यो?
भित्रबाट ब्लाइन्ड रक्सको सृष्टि केसी को भूमिका निर्वाह गरेको थिएँ, मोटिभेसनल स्पिकर हुनुहुन्छ। त्यसले चाहिँ मलाई धेरै कुराहरू सिकाएको हो, किनभने स्वभावले म अन्तर्मुखी स्वभाव थियो मेरो त्यतिखेरको टाइममा, अलि धेरै बोल्थिनँ, धेरै खुल्थिनँ म मान्छेहरूसँग। अनि तर त्यो सिनेमामा चाहिँ उहाँको क्यारेक्टर एकदमै एक्सप्रेसिभ खालको क्यारेक्टर, मान्छेहरूलाई उहाँले सजिलैसँग बोल्ने हुन्छ नि, अनि मोटिभेसनल स्पिकर भनेर भनिसकेपछि त्यो चाहिँ नेचुरली आउने चिज भयो कि। अनि म चाहिँ ठ्याक्क अपोजिट क्यारेक्टर भएको कारणले गर्दाखेरि चाहिँ त्यसले मलाई एकदमै धेरै हेल्प गरेको थियो। अलिकति अहिले जसरी एक्सप्रेसिभ हुन सकेको छु, खुलेको छु त्यो कुरामा चाहिँ।
तपाईँलाई अर्को प्रश्न, फिल्म नगरेको बेला तपाईँ कहाँ हराउनुहुन्छ?
खै के के कुरामा हराइरहेको हुन्छु, के के सोचिरहेको हुन्छु, तर फिल्म नगरेको बेलामा प्राय म ट्राभल गरिरहेको हुन्छु कि त तपाईँले केही नगरिकन म पेप्सी कोलामा बस्छु, पेप्सी कोलामा फोन गर्नुभयो भने म त्यतैतिर हुन्छु।
हो,
हजुर।
के के कुरामा चाहिँ बढी हराइराख्नु भएको हुन्छ कि?
सिनेमाकै विषयमा नै हुन्छ कि त फिल्म हेरिरहेको हुन्छु, किनभने फिल्मकै बारेमा सोचिरहेको हुन्छु। म आफैले पनि सिनेमा अध्ययन गरेर आएको कारणले गर्दाखेरि चाहिँ कस्ता खालका सिनेमाहरू बनाउन सकिन्छ, अब मेरो आफ्नै स्टोरीहरू पनि छन्, त्यसमा चाहिँ कसरी के काम गर्न सकिन्छ भनेर नै सोचिरहेको हुन्छु।
एक अभिनेत्रीको हैसियतमा तपाईँले भोग्नु परेको सबैभन्दा असहज क्षण,
असहज चाहिँ कहिलेकाहीँ अब सुटिङको ड्युरेसनमा चाहिँ कस्तो हुन्छ भने एकदमै टोयलेट लागेको बेलामा शौचालयको व्यवस्था नहुँदाखेरि चाहिँ हामीले कति ठाउँहरूमा अब रिक्वेस्ट गरेर जानुपर्ने हुन्छ। कहिलेकाहीँ त त्यो पनि व्यवस्था हुँदैन, नजिकै घर पनि हुँदैन, सो जहाँ भयो त्यहीँ नै गर्नुपर्ने हुन्छ। त्यो भएर पर्टिकुलर क्षण सम्झिँदाखेरि चाहिँ एउटा म्युजिक भिडियोको क्रममा चाहिँ यो के भन्छ त्यो ठाउँ ठ्याक्क बिर्सेँ, सिन्धुली जाने बाटो थियो कि, अनि सिन्धुलीको हामी चाहिँ उकालो चढेर 15-20 मिनट उकालो चढेर माथि जानु परेको थियो।
पार्टिकुलर एउटा क्षण सम्झिँदाखेरि चाहिँ?
अनि त्यहाँ चाहिँ अब एकदमै च्यापिसक्यो, अनि कहाँ जाने, छेल पर्ने ठाउँ पनि छैन होइन। अनि ठ्याक्क तल चाहिँ यस्तो अलि भिरालो पनि के, फेरि त्यहाँ बसौँ भने पनि अलिकति रिस्की नै थियो। त्यो ठाउँ चाहिँ आजभन्दा कति 5-7 वर्ष अगाडिको कुरा हो। त्यो चाहिँ
अहिले त अलिक सहज भइसक्यो होला है, त्यस्तो अहिले पनि छ समस्या छ है, महिला कलाकारलाई समस्या छ है।
अहिले पनि छ नि, किन समस्या छ, अहिले पनि छ, महिला कलाकारहरूलाई समस्या छ।
त्यो के भ्यान रे, भ्यानिटी भ्यान नहुँदा पनि समस्या भएको नि है, सबैले त्यो लान सक्दैनन् है,
भ्यानिटी भ्यान, अब भ्यानिटी भ्यान पनि नेपालको जोग्राफीकै हिसाबले हेर्ने हो भने पनि कतिपय ठाउँहरूमा फेरि पुऱ्याउनु पनि सकिँदो रहेछ कि, किनभने मैले एउटा हिन्दी सिनेमा गरेको थिएँ, भ्यानिटी भ्यान चाहिँ आउनलाई नै प्रब्लम भयो त्यो ठाउँमा चाहिँ, उत्तराखण्ड भन्ने ठाउँमा त्यो पञ्चचुली भन्ने थियो।
लानै सकिँदैन रहेछ।
अनि इभन हामी फर्किने क्रममा पनि ग्लेसियर गएर 2 दिन लागेको थियो कि।
साँच्चै त्यो हिन्दी फिल्म के भयो?
हिन्दी फिल्मको चाहिँ कस्तो भयो भने एकदमै हामीले गरेर आयौँ, अनि पछि चाहिँ यो नैनीताल एरियामा चाहिँ हाम्रो डिरेक्टरको घर, अनि त्यहाँ गर्ने 4 दिनको स्केड्युल थियो, ठ्याक्क त्यहाँ पुग्ने पनि। तर मेरो चाहिँ यो के भन्छ मुम्बईमा सेट लगाएर गर्ने भनेर म चाहिँ फर्किनु पर्ने, फेरि त्यसमा पनि उपहारको रिलिज टाइम परेर एउटा डेटमा म फर्किसक्नुपर्ने थियो त्यो एक दिनको कामको लागि। जे होस् पछि आउने शर्तमा चाहिँ म फर्केको थिएँ। तर त्यहाँ जाँदाखेरि चाहिँ भोलिपल्ट हाम्रो डिरेक्टरको बुवाको चाहिँ हार्ट एट्याक भएर अलिकति, अनि केही समय पश्चात उहाँको निधन भयो।
ओके।
अनि अहिले अलिकति टाइम पनि एक वर्ष पुगेको छ कि छैन थाहा भएन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अहिले हल्ट भइरहेछ।
के अरे फिल्मको नाम?
दुर्गम।
दुर्गम।
हजुर।
को को हुनुहुन्छ त्यहाँ एक्टर?
गोदान भन्ने हुनुहुन्छ एकजना, अनि त्यसपछि चाहिँ एकजना के पाण्डे, उहाँ चाहिँ अलिकति चर्चित नै कलाकार हुनुहुन्छ, मैले ठ्याक्क नाम बिर्सेँ, हेमन्त पाण्डे, हेमन्त पाण्डे हुनुहुन्छ।
ए ए ओके ओके
मेरो अपोजिटमा चाहिँ गोदान कुमार भन्ने हुनुहुन्छ, उहाँ चाहिँ एनएसडीबाट पास आउट, एकदमै राम्रो कलाकार हुनुहुन्छ।
ए ए ओके ओके ओके, ठिक छ। अर्को प्रश्न है तपाईँलाई, फिल्म नहुने भए तपाईँ अहिले के गर्दै हुनुहुन्थ्यो होला?
म यसरी तपाईँले जसरी इन्टरभ्यू लिइरह हुन्थ्यो होला मलाई, किनभने एकदमै सञ्चार माध्यममा चाहिँ इन्ट्रेस्ट थियो कि म न्युज रिडर हुन्छु भनेर सोच्थेँ म।
ए okay, news anchor, news anchor, Okay.
अलिकति +2 गरिसकेपछि चाहिँ anchor. So
ए तपाईँको त्यस्तो थियो चाहना, ठ्याक्कै उल्टो भएछ त है।
हजुर, तपाईँले कलाकार बन्नु मन थियो?
ए होइन होइन, मलाई भने तपाईँकै लागि चाहिँ ठ्याक्कै उल्टो भएछ।
उल्टो भएछ।
अहिले चाहिँ अब ठ्याक्क त्यो म तपाईँ यहाँ हुनुपर्ने भन्ने, अर्को कोही त्यहाँ हुनुपर्ने, तर अहिले तपाईँ खुसी छु।
हजुर हो, तर ठिक छ, म अहिले जहाँ छु त्यहाँ खुसी छु। हजुर, त्यो त्यतिखेरको सोच थियो।
अहिलेको होइन नि त, होइन।
हजुर।
अर्को प्रश्न है, तपाईँको जीवनको एउटा यस्तो चोट जसको बारेमा सायद आजसम्म खुलाएर भन्न सक्नुभएको छैन,
अब त्यो खुलाएर अहिलेसम्म भनेको छैन भने त अहिले पनि भन्दैन होला म, मेबी कम्फोर्टेबल छैन होला। छ, तर त्यस्तो खुलाउनै नमिल्ने खालको त केही पनि छैन।
के हो त सबैभन्दा ठुलो चोट?
मलाई चाहिँ अहिले पनि नराम्रो लाग्ने भनेको मेरो घरको हजुरमुवा र मेरो मामा घरको हजुरमुवा, जिजुमुवा भन्छु म, घरको चाहिँ जिमुवा भन्थेँ। सो दुवैजना स्वर्गीय हुँदाखेरि चाहिँ म पुग्न पाइनँ क्या उहाँ चितवनमा।
के कारण?
एउटा चाहिँ म सुटिङको क्रममा घरको जिम्मा स्वर्गीय हुँदाखेरि चाहिँ मुडेमा थिएँ, अनि त्यो कारणले गर्दाखेरि पोसिबल भएन त्यो ठाउँबाट। त्यो फर्स्ट सिनेमा थियो मेरो, स्वर भन्ने गरिरहेको थिएँ। अनि सेकेन्ड टाइम चाहिँ I don't know म के कुरामा स्टक भएँ, त्यो कुराले चाहिँ मलाई अहिले पनि नराम्रो लाग्छ कहिलेकाहीँ सम्झिँदाखेरि।
दुइटैबाट जानुभएन, दुईपटकै जान पाउनु भएन
जान पाएन, त्यो चाहिँ नराम्रो लाग्छ।
हो है?
एकदमै
सम्बन्ध त राम्रै थियो।
एकदमै राम्रो, एकदमै धेरै नजिक भएको कारणले गर्दाखेरि म जान पाइनँ भनेर त्यो चिजले चाहिँ चार्ज जान सकिनँ भन्ने कुराले चाहिँ मलाई चोट दिन्छ।
ए जान सकिनँ पनि होला अहिले अन्तिम पटक। अर्को प्रश्न है, यदि तपाईँको जीवनका सबै स्मृतिहरू एक एक गरेर हराउँदै छन् तर एउटा मात्रै बचाउन पाउनुभयो भने कुन स्मृति आफूसँग राख्नुहुन्छ?
मेरो आमा बुवा चाहिँ उहाँ हो भन्ने स्मृति, सबै कुरा बिर्से पनि उहाँहरूलाई चाहिँ सम्झन सक्ने।
ठ्याक्कै मेमोरी भन्दाखेरि
मेमोरी चाहिँ मेरो बुवा आमाको मात्रै मेमोरी राखेर अरू सबै इरेज भयो भने नि मलाई मतलब छैन भनेर भनिरहँदाखेरि भाइको पनि भर्खरै माया लाग्यो कि
भाइले भरे गाली गर्ला फेरि।
होइन, भाइको पुरा अनुहार आइरहेको यही मलाई चाहिँ त्यसरी सोच्ने भनेर। सो तर पनि
के गर्नुहुन्छ बुवा मम्मी?
मम्मी सोसियल वर्कर हो, बुवा त अहिले पहिला हाम्रो पोल्ट्री फार्म थियो, अहिले चाहिँ छैन। सो पहिला चाहिँ उहाँ के भन्छ लयर पनि, तर धेरै प्र्याक्टिस चाहिँ गर्छेन ड्याडीले।
ए ओके। यदि तपाईँलाई अन्तिम पटक एउटा अभिनय गर्न भनियो जुन दुनियाँले कहिल्यै नबिर्सियोस्, त्यो अभिनय कस्तो हुन्थ्यो?
मर्नुभन्दा अगाडि
अन्तिम पटक के तपाईँलाई अन्तिम पटक, यो तपाईँले अन्तिम पटक अभिनय गर्ने मौका हो होइन,
ए म अझै बाँच्न चाहन्छु केही समयको लागि।
यो एकदम हाइपोथेटिकल होइन, जुन दुनियाँले कहिल्यै नबिर्सोस् क्या, त्यो अभिनय कस्तो हुन्थ्यो क्या त्यति बेला?
कस्तो डिप क्वेसन रहेछ यो त, कस्तो हुन्थ्यो होला त, खै मलाई त ठ्याक्कै भन्नै सकिनँ।
यसो भन्नु न,
सायद अब अहिलेको लागि त आफ्नै आफ्नै लाइफको केही चिजहरू हुन्छ नि,
के हुन्थ्यो होला क्या त्यो अन्तिम अभिनय, के गर्नुहुन्थ्यो होला क्या तपाईँले त्यो अन्तिम पटक?
अभिनयसँगलाई मात्रै छुनु पर्यो।
अन्तिम पटक एउटा अभिनय गर्न भनियो भने
हजुर।
जुन तपाईँलाई अब तपाईँलाई दुनियाँले नबिर्सोस् के हुन्थ्यो होला क्या तपाईँको त्यो अन्तिम अभिनय?
मान्छेले सम्झिरहन् भन्ने खालको
हजुर, अब अभिनयकै हिसाबले कुरा गर्ने हो भने त मैले अझै त्यस्ता पात्रहरू गरिसकेकै छैन, अझै कति धेरै पात्रहरू गर्नै बाँकी छन्, एक्सप्लोर गर्नै बाँकी छन् होइन। अझै यो चाहिँ तेरो खत्रै सिनेमा हो, बेस्ट सिनेमा हो, यसले त एकदम त्यो मानक नै सेट गर्यो भन्ने खालको सिनेमा पनि म भन्न सक्दिनँ। सायद त्यो कुनै हुन्थ्यो भने चाहिँ
के हुन्थ्यो होला एउटा यसो भन्दाखेरि
त्यही होइन, त्यही चिजबाट कुनै डायलग हुन्थ्यो होला जसले चाहिँ एकदमै इम्प्याक्ट पारोस्, मान्छेहरूलाई इम्प्याक्ट पारोस् हुन्थ्यो होला होइन। अब डायलग अब त्यस्तो कस्तो गाह्रो प्रश्न, खोइ के नै हुन्थ्यो भनेर ठ्याक्कै दिमागमा आउन सकेन अनिलजी मेरो त।
त्यही चाहिँ के हुन्थ्यो होला भन्न खोजेको मैले। ठ्याक्कै आएन है अहिले। अब बिचमा कहिले गफ गर्दै जाँदा पछि आयो भने पनि सम्झिनु होला है।
हजुर हुन्छ। मलाई मेरो लाइफमा एकदमै चेन्ज गराएको, म पहिला चाहिँ अलि धेरै सोच्थेँ कि जस्तो आफूलाई अरूले भन्दा म अलि धेरै मेहनत गरिरहेको छु, कामको हिसाबले पनि म डिसेन्ट नै काम गर्छु जस्तो लाग्छ मलाई होइन। अनि त्यही पनि मैले चाहेको अनुरूपको फल पाइरहेको छैन भन्ने कुराले चाहिँ म एकदम रिजल्ट ओरिएन्टेड थिएँ कि कुनै समयमा। अनि त्यो बेलामा चाहिँ म धेरै सोच्ने भएको कारणले गर्दाखेरि जे काम गरिरहेको थिएँ सायद ती काममा पनि अलिकति ह्याम्पर गरिरहेको थियो होला। अनि त्यही बेलामा भागवत गीतामाको चाहिँ दोस्रो अध्यायको एउटा श्लोक छ के, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्मफल हेतुर्भुर्मा ते सङ्गोऽस्त्वकर्मणि भनेर भन्ने श्लोकले चाहिँ मेरो सोच्ने तरिका नै परिवर्तन गरिदिएको थियो कि एज एन एक्टर। सो तिमीलाई निर्धारित कर्म गर्ने अधिकार छ होइन, तर कर्मको फल पाउने नपाउने त्यो तिम्रो अधीनमा छैन। त्यो कारणले गर्दाखेरि तिमी आफ्नो कर्म गर्न पनि नछोड र कर्म फलको कारण पनि आफूलाई कहिले पनि नसोच भनेर भनेको थियो। सायद यो मेसेज चाहिँ म दिन्थेँ, सायद जो मैले जसरी त्यो क्षणमा स्ट्रगल गरिरहेको मान्छे अर्को एकजना मान्छेलाई हेल्प भयो भने पनि धेरै हेल्प हुन्थ्यो होला।
ए ओके ओके, होला आयो त यो त धारा प्रवाह आयो त,
अलि उहाँले तपाईँले यसरी खोतल्नु भयो, यसरी खोतल्नु भयो होइन, कहाँबाट निस्कियो कि यो कुरा?
धारा प्रवाह आयो फेरि।
हजुर, यही नै खोजिराख्नु भएको थियो होइन, यस्तै यस्तै केही।
ल ठिक छ। होइन, अर्को, के तपाईँले जीवनमा कहिल्यै कसैलाई आफूभन्दा धेरै माया गर्नुभयो जुन पछि तपाईँको लागि चोट बन्यो?
आफैकै लागि सायद कुनै कुनै टाइममा चाहिँ आफ्नो अस्तित्व नै बिर्सने गरेर, आफ्नो अस्तित्व पनि महत्त्वपूर्ण छ, आफ्नो आत्मसम्मान पनि महत्त्वपूर्ण छ भन्ने कुरा बिर्सेर चाहिँ गरेको होला।
पछि चोट बन्यो,
हजुर, होइन, चोट बन्यो भनेर भन्दा पनि एक्सपिरियन्स हो, मेमोरी।
चोट भन्दा पनि अब मेमोरी
तर म आफ्नो मान्छेलाई, आफ्नो साथीहरूलाई चाहिँ एकदमै माया गर्ने मान्छे हो।
के
म चाहिँ कोहीसँग नजिक भएँ भने चाहिँ म त्यो मान्छेलाई परिवारको हिस्सा जस्तै बनाउँछु कि भोलि गएर केही परिहाल्यो भने पनि कोही नभयो भने म हुन्छु त्यो मान्छेको लागि भन्ने हिसाबले नै साथ र सहयोग गरिरहेको हुन्छु। म चाहिँ त्यस्तो स्वभावको मान्छे हो।
भनेपछि गहिरै प्रेम भएको थियो कुनै बेला?
प्रेम भने त्यो जुन पनि वेमा हुनसक्छ।
होइन, मैले बुझेँ।
अलि धेरै बुझ्नुभयो जस्तो छ।
ओके, अब हाम्रो अर्को सेगमेन्ट छ बिहाइन्ड the scene. म तपाईँलाई तपाईँका केही तस्बिरहरू देखाउँछु, तपाईँकै केही तस्बिरहरू देखाउँछु, अनि तपाईँले त्यसको ब्याक स्टोरी भन्नुपर्ने हुन्छ।
Thank God. हजुर, हस्।
तपाईँलाई पहिलो तस्बिर
मेरो मम्मी र मेरो, म अलि सानै थिएँ अनि त्यतिखेर चाहिँ कपाल लगभग लगभग अलिकति लामो मात्रै रहेछ अहिलेको। खोइ 1 क्लासमा थिएँ होला म यतिखेर, अनि यस्तो नर्भस देखिरहेको छु कि आँखामा।
कस्तो छ? मम्मीसँग सम्बन्ध कस्तो छ तपाईँको?
मम्मीसँग कस्तो हुन्छ, एकदमै मेरो बेस्ट फ्रेन्ड भने पनि जे भने पनि उहाँ नै हो।
कति फ्रेङ्क हुनुहुन्छ?
र आजसम्म म यहाँ छु, तपाईँको अगाडि इन्टरभ्यू दिइरहेको पनि उहाँकै कारणले गर्दा हो।
यो उमेरमा चाहिँ कस्तो हुनुहुन्थ्यो?
म चाहिँ स्वभावले त त्यस्तो धेरै बाहिर नबोल्ने हो, पढाइमा चाहिँ एकदमै राम्रो विद्यार्थी थिएँ, सायद योभन्दा अलिकति
टपरै।
1-2 क्लास माथि चाहिँ। तर यतिखेरदेखि नै मेरो मम्मीले चाहिँ मलाई हरेक कुरामा प्रोत्साहन गर्ने हो कि अब गाउँमा त्यो केही कम्पिटिसन भयो भने पनि, स्कुलमा भयो भने हरेक चिजमा भाग लिनुपर्छ है तिमीले भनेर चाहिँ मलाई जहिले पनि घचघचाउने मान्छे चाहिँ हो उहाँ।
तपाईँलाई अर्को तस्बिर
यो चाहिँ फर्स्ट टाइम नेफ्टा अवार्ड भएको थियो मलेसिया। मेरो फर्स्ट म कुनै कन्ट्रीमा नेपाल बाहेक बाहिर गएको, भिजिट गरेको चाहिँ ठाउँ मलेसिया। मलेसियाबाट चाहिँ हामी कति 4-5 दिनको लागि गएको थियौँ। अनि त्यो एक दिन चाहिँ सबैजनालाई घुमाउन लिएर जानुहुन्थ्यो कि। अनि त्यहाँ यो एकदमै पपुलर मन्दिर हो, पछाडि शिव भगवानको स्ट्याचु पनि छ त्यहाँ अगाडि। अनि मलाई चाहिँ एकदम मेमोरेबल यो तस्बिर चाहिँ बाहिर गएर, देशभन्दा बाहिर गएर।
अहिले त धेरै थुप्रै देश पुगिसक्नुभयो होला।
अहिले त थुप्रै पुगेँ हजुर,
कति कति पुगिसक्नुभयो?
खै 10-15वटा त भयो होला।
ड्रिम चाहिँ के छ, कहाँ जाने भन्ने छ? त्यो ड्रिम कन्ट्री छ कुनै?
ड्रिम कन्ट्री त त्यस्तो छैन, तर अब मलाई भेनिस जानु मन छ, इटली, अनि त्यसपछि स्विजरल्यान्ड पनि जानु मन छ। अनि अब अहिले त त्यो इन्स्टाग्रामहरूमा यति धेरै बाहिरको फोटोहरू आइरहेको हुन्छ कि कति धेरै प्लेसेसको, अनि त्यो चाहिँ सेभ गरिराखेको छु। कति धेरै लिस्ट चाहिँ काउन्टलेस नै छ, धेरै ठाउँहरूमा जानु मन छ मलाई, वर्ल्ड टुर नै गर्नु मन छ।
ओके। त्यो नि।
अब अलि धेरै पैसा कमायो भने चाहिँ चन्द्रमामा जाने पनि मन छ। त्यो मेरो स्टार्टिङ फेज हो करियरको, मलाई एकदम मनपर्छ।
सोर हो, सोरको बेलाको हो।
त्यतिखेरकै टाइमको हो एउटा म्युजिक भिडियो। अनि यो चाहिँ रविन श्रेष्ठ भन्ने मेरो साथी हुनुहुन्छ, अनि उहाँले चाहिँ खिचिदिनु भएको फोटो हो कि। उहाँले त्यतिखेर मेरो फोटोहरू चाहिँ राम्रो खिचिदिनुहुन्थ्यो, उहाँले नै खिच्नु भएको थियो यो भिडियो पनि। अनि मलाई एकदमै one of my favourite picture यो चाहिँ।
करियरको स्टार्टिङ फेजलाई कसरी सम्झिनुहुन्छ अहिले यो फेजलाई?
रमाइलो लाग्छ, रमाइलो लाग्छ। त्यतिखेर धेरै सोचिन्थेन, धेरै सोच्नु पनि पर्थेन। अहिले चाहिँ अलिकति बढी सोचिन्छ जस्तो लाग्छ मलाई चाहिँ, तर त्यतिखेर चाहिँ रमाइलो फेज थियो होइन।
अलि अलि ऊ पनि थियो होला जस्तो के अरे, धेरै कुरा थाहा नभएको।
धेरै कुराहरू थाहा नभएको अनि परिपक्व अहिले चाहिँ।
अहिले त 14 वर्ष भयो नि त, अब त परिपक्व भएको जस्तो।
तर त्यतिखेर रमाइलो, अर्कै रमाइलो थियो कि त्यतिखेर। ओहो कामहरू आइरहेको थियो, अब टेलिभिजनमा देखिन पाउनु हुन्छ नि, ब्याक टु ब्याक काम आइरहेको थियो। फेरि ती काम पाउनको लागि त्यति धेरै स्ट्रगल पनि गर्नु परेको थिएन त्यो बेलामा। एउटा अपर्च्युनिटी आयो अनि त्यो अपर्च्युनिटीलाई चाहिँ राइट टाइममा राइट वेमा ग्र्याब गरे जस्तै भयो। अनि अब त्यतिखेरका साथीहरू पनि एकदम रमाइलो लाग्छ, धेरै कुरा सिकाएको टाइम त्यतिखेर। यो चाहिँ सिटामोलको पिक्चर हो। यो हामीले पोस्टरको लागि चाहिँ सेटमै खिचेको पिक्चर थियो। यसको भोलिपल्ट चाहिँ न्युज मिडियाहरूले चाहिँ धेरैले कभर गर्नुभएको फोटो हो। यो चाहिँ पोस्टर पनि हो। हाम्रो चाइल्ड आर्टिस्ट अहिले त अलि ठुलो हुनुभयो होला उहाँ, त्यो कुखुरा त बाँकी हुनुहुन्न होला अहिलेसम्म।
है,
हजुर,
तर फिल्ममा बाँचिरहने भयो,
फिल्ममा पोस्टरमा चाहिँ बाँचिराख्नु भएको छ।
बाँचिरहने भयो।
यो चाहिँ बोर्डिङबाट, म गोल्डन फ्युचर बोर्डिङमा पढेको हो, वहीँ चितवनमा। त्यो बाल्यकालको यतिखेर चाहिँ हामीलाई पिकनिक लिएर गएको थियो हेटौडा शहीद स्मारक।
बाल्यकालकी बेनिसा
त्यो धेरैजनालाई थाहा छ, मैले सोसियल मिडियामा राख्दाखेरि पनि धेरैले कमेन्ट गर्नुभएको थियो। अनि यसमा चाहिँ अब त्यत्रो धेरै स्टुडेन्ट हुनुहुन्थ्यो, तपाईँले पछाडि लाइनमा पनि देख्नुहुन्छ कि सबजनाले one by one turn by turn photo खिचेर बोर्डिङले चाहिँ प्रोभाइड गर्नुहुन्थ्यो।
कस्तो हुन्थ्यो तपाईँ यो बेलामा, स्कुले बेलामा?
म त एकदम ज्ञानी थिएँ जस्तो लाग्छ, एकदमै ज्ञानी बच्चा हो कि सानोमा त धेरै डिमान्ड पनि नगर्ने होइन, अलिकति स्टबन चाहिँ हो। घरमा मलाई यो चिज चाहियो भनेपछि चाहियो भन्ने चाहिँ जिद्दी स्वभावको चाहिँ मान्छे हो पहिल्यैदेखि।
जिद्दी
एकदम पढाइमा ध्यान दिने, पढाइ होस् त्यस्तो चकचके पनि होइन, पढन्ते नै हो, बच्चैदेखि पढन्ते हो।
पढन्ते नै हो तपाईँ?
राति 12 बजीसम्म पढ्ने कि अहिले पनि।
अहिले पनि पढ्नुहुन्छ होइन?
तर त्यस्तो जसरी पहिला अब स्कुलमा हुँदाखेरि त सर्टेन चिजहरू हुन्थ्यो, मार्क्स राम्रो ल्याउनु पर्ने हुन्थ्यो, त्यो कारणले गर्दाखेरि पनि पढिन्थ्यो। अब अहिले चाहिँ पढ्छु कहिलेकाहीँ। अहिले कन्टिन्युसली अहिले सिनेमा भइरहेको कारणले गर्दाखेरि चाहिँ पढ्ने ह्याबिट चाहिँ छुटेको छ केही केही समय।
लेख्नु पनि हुन्छ? अलिक छुटेको।
हजुर हजुर, लेख्छु पनि।
लेख्ने पनि गर्नुहुन्छ? कविताहरू पनि लेख्नुहुन्छ?
कविताहरू चाहिँ त्यस्तो लेख्दिनँ म, स्टोरीहरू चाहिँ लेख्छु, स्टोरीहरू कथाहरू चाहिँ लेख्छु।
के लेख्नुहुन्छ? ए, कथाहरू लेख्नुहुन्छ है?
हजुर।
किताबै निकाल्ने सोच छैन?
त्यस्तो सोच छैन मलाई, फिल्म बनाउँछु भन्ने चाहिँ सोच छ।
ए, फिल्मको कथा लेख्नुहुन्छ?
फिल्मको कथाहरू चाहिँ, किताबतिर चाहिँ मैले त्यस्तो धेरै ध्यान दिएको छैन, त्यस्तो छैन।
ए, उपन्यासै निकाल्ने भन्ने त छैन नि।
होइन, कुनै कुनै नबनेका सिनेमाहरू चाहिँ if film बनेनन् भने यसलाई चाहिँ म पुस्तकको रूपमा निकाल्छु भनेर चाहिँ आउँछ दिमागमा, तर त्यसरी एकदमै सिरियसली नै पुस्तककै लागि म कसरत गर्छु भन्ने चाहिँ छैन। कहाँबाट पाउनुभयो यो पिक्चर? मेरो मम्मी र मेरो अगेन यो चाहिँ मेरो साथीको रेस्टुरेन्ट थियो, त्यहाँ चाहिँ मेरो साथीले नै खिचिदिनु भएको। त्यही मदर्स डेको छेकोतिर थियो यो पिक्चर।
ए,
हजुर, यो चाहिँ ब्लाइन्ड रक्स गर्दाखेरि हो है। ब्लाइन्ड रक्स गर्दाखेरि स्कुलको सिन थियो, अनि त्यहाँ मैले दुई चुल्ठा पनि बाँधिरहेको थिएँ, तर म एकदम सानो देखिरहेको छु कि यो चाहिँ स्कुलकै जस्तो देखिन्छ है।
हो
तर त्यो ब्लाइन्ड रक्स गर्दा हामी ठ्याक्क त्यो कोटेश्वरभन्दा उता माथि के छ लोकन्थली हो है, त्यो बाट चाहिँ यता हाम्रो केपी बाको घरतिर जाने बाटो, बालकोटतिर चाहिँ सुटिङ भएको थियो हो।
हो हो, बालकोट। केपी बाको घरतिर जाने, केपी बा चाहिँ याद छैन।
घरतिर जाने हजुर हो, त्यहाँ चाहिँ सुट भएको थियो, अनि त्यहाँ बच्चाहरू आउनुभयो, उहाँहरूसँग खिचेको फोटो।
भेट भएको छ उहाँसँग,
भेट भएको छ धेरै।
केपी बासँग?
हजुर,
धेरैपल्ट भएको छ?
धेरै पटक भएको छ।
हो?
हजुर, उहाँकै गृहमा पनि भेट भएको छ। त्यो चाहिँ मेरो फुपूको कारणले गर्दाखेरि, उहाँ पूर्व सांसद एमालेको अनि अनिमा सङ्घको अध्यक्ष पनि हो, टुकाभद्र हमाल।
ए के नाम पो हजुरको?
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलि फुपूको कारणले गर्दाखेरि चाहिँ पहिला पहिला अलि धेरै उहाँलाई
ए ए फुपूको कारणले गर्दाखेरि। ए कस्तो लाग्छ उहाँ केपी ओली?
पुऱ्याउन जान्थेँ म। अनि अब उहाँहरूको मिटिङहरू त कुर्नु पनि पर्थ्यो, धेरै मिटिङहरू हुन्थ्यो, अनि त्यही क्रममा चाहिँ भेट भएको छ।
कस्तो लाग्छ उहाँ?
अब त्यतिखेरको समयमा, अहिले पछिल्लो समयमा उहाँ प्रधानमन्त्री भइसकेपछि त भेट्ने मौका पाएको छैन मैले होइन। तर त्यतिखेर चाहिँ रमाइलो लाग्थ्यो, एकदम फ्रेन्डली हुनुहुन्थ्यो, अलिकति युवाहरूलाई चाहिँ विशेष प्राथमिकता दिनुहुन्थ्यो, अलि प्रोत्साहन गर्नुहुन्थ्यो।
प्रोत्साहन गर्ने?
म अलिकति प्रभावित भएको चाहिँ उहाँले करेसाबारी पनि थियो त्यतिखेरको टाइममा, अलिक पहिले जाँदाखेरि चाहिँ सो तरकारीहरू चाहिँ यहीँबाट नै, यहीँ बारीकै खान्छौँ त्यो भन्दाखेरि चाहिँ मलाई कस्तो मजा लागेको थियो, बारीकै तरकारीहरू यताउता भन्दाखेरि।
ए ओके, आफै उत्पादन गरेर।
हजुर। यो चाहिँ सानो संसार भन्ने सिनेमा हेर्दाखेरि उहाँ सानो संसार फिल्मको कलाकारहरूसँग म र केकी हामी प्राय अलिकति त्यो कुनै सिनेमाको बारेमा चाहिँ बसेर कुरा गर्न सकियोस् भन्ने खालको सिनेमा भयो भने चाहिँ सँगै हेर्न प्रिफर गर्छौँ, त्यो सिनेमाको हेरेर बाहिर निस्किँदाखेरि।
त्यही त, तपाईँहरूको एक समय त व्यापक थियो दोस्ती, अहिले के छ साँच्चै?
हजुर, होइन अहिले पनि छ। अहिले हामी पनि बेला बेलामा अब कस्तो हुन्छ भने पहिलाको तुलनामा व्यस्तता पनि बढ्यो।
अलिक कम?
पहिला अब दुवैजना अलि फ्री फ्री नै हुन्थ्यौँ होइन सुरुवातको समयमा त, अब अहिले दुवैजनाको व्यस्तता बढेको छ। तर भएको टाइममा ऊ पनि let's meet for let's talk भनेर नै बोलाउँछ होइन, let's meet for coffee and let's talk भन्छ।
ए ए okay,
म पनि फुर्सद भएसम्म कुरा गरौँ न त भनेर भन्छु। अनि हजुर, राम्रै छ, राम्रै छ।
दोस्ती त पुरा राम्रै छ नि?
होला पहिलाको जसरी भेट नहोला होइन, अब सार्वजनिक कार्यक्रमहरूमा पनि पहिला जसरी देख्नुहुन्थ्यो त्यसरी नदेख्नु होला, तर हजुर, तर हामी राम्रैसँग कुराकानी गर्छौँ, सँगै सिनेमा हेर्न जाने फोटो नै देखिसक्नुभयो हजुरले।
हो हो, त्यही नदेखेर भने। अहिले पनि जानुहुन्छ सँगै हेर्न?
हजुर हजुर, कुनै कुनै सिनेमा अब यस्तो यो सिनेमाको विषयमा चाहिँ हामी बसेरै कुरा गरौँ है, राम्रा पक्ष नराम्रा पक्ष के चाहिँ राम्रो लाग्यो भनेर कुनै विषयमा डिस्कस नै गर्नु मन लाग्छ नि त।
हो।
त्यस्ता सिनेमाहरू हेर्न चाहिँ दुईजना प्रिफर गर्छौँ। ए मेरो ओहो कस्तो राम्रो पिक्चर कहाँबाट भेट्नुभयो। मेरो दाई भाइहरू दिज्जु होइसिन्छ, मेरो सबको नाम भनिदिन्छ है, मेरो साहिल भाइ, उषा दिजु, प्रचण्ड दाई, देवांश भाइ।
ए भाइटिकाको बेला हो
तिहारको हजुर भाइटिकाको बेलामा चितवनमै।
चितवनमै?
हजुर
एकजना भाइ हो तपाईँको आफ्नै चाहिँ?
हजुर, आफ्नै चाहिँ एकजना भाइ, तर मैले टिका लगाउने चाहिँ धेरै दाजुभाइहरू छन्।
के गर्नुहुन्छ? ए धेरैजना। ए ओके।
भाइ आइटीको हो, अहिले चाहिँ आफ्नै प्रोजेक्टको लागि डेभलप गरिरहेको छ। हो अघि आउँछ भने जस्तो त्यो हट सिटमा बसे जस्तै फिल हुने रहेछ।
अब हामी कुराकानीको अन्त्य अन्त्यमा छौँ।
हजुर
तपाईँलाई एउटा प्रश्न सोध्न मन लाग्यो, जस्तो मैले कहिलेकाहीँ अरू कलाकारलाई पनि सोधेको छु होइन,
हजुर।
बेनिसा हमाललाई जस्तो तपाईँले जीवनमा निर्वाह गरेका, आफ्नो करियरमा निर्वाह गरेका थुप्रै पात्रहरूमध्ये तपाईँलाई एक घन्टाका लागि कुनै एउटा पात्रसँग भेट्ने अवसर मिल्यो भने तपाईँ कोसँग भेट्नुहुन्थ्यो र के सोध्नुहुन्थ्यो, के कुरा गर्नुहुन्थ्यो?
यदि रियलमै त्यस्तो क्यारेक्टर हुन्थ्यो भने अहिले सिटामोलको ताराको क्यारेक्टर निर्वाह गरेको छु। धेरै आरोह अवरोह छ उसको लाइफमा होइन, केही डिसिजनहरू लिएको छ उसले लाइफमा होइन, त्यो के सोचेर लियो होला भनेर चाहिँ सोध्थ्यो होला, कस्तो महसुस भयो, त्यो आफ्नै इच्छाले लिएको थियो या हुन्छ नि बाध्यता थियो भने कस्तो खालको बाध्यता थियो भनेर चाहिँ तारा क्यारेक्टरसँग चाहिँ भेटेर सोध्नु मन छ।
हो।
हजुर।
जस्तो अनि अन्तिममा मैले तपाईँलाई सोध्न मन लागेको, जस्तो बेनिसा हमाल 14 वर्ष भयो यो फिल्म यो करियरमा होइन, यो बिचमा तपाईँले थुप्रै फिल्महरू गर्नुभयो होइन।
हजुर। हजुर।
अब खास अब त्यो कलाकारको चाहिँ सफलताको मापन चाहिँ बक्स अफिसलाई लिएर पनि गर्ने गर्छन् होइन। अब त्यो कति सही हो, त्यो कति गलत हो, त्यो फेरि फरक पाटो भयो होइन। छक्का पन्जा 4 तपाईँले अलि राम्रैसँग सफलता चाखेको फिल्म भनेको होइन।
हजुर हो।
फिल्महरू त धेरै गरिराख्नु भएको थियो,
हजुर।
अप्रिसिएसन पनि थियो होइन।
हजुर।
तर बक्स अफिसको हिसाबले चाहिँ त्यति तपाईँलाई चाहिँ सोचे जस्तो नतिजा आइरहेको थिएन जस्तो लाग्छ होइन।
हजुर। हजुर।
त्यस कारणले तपाईँलाई अनलकी पनि भन्ने, अलिकति अनलकी हो कि फेभर गरेर राखेको हो कि लकले भन्ने जस्तो पनि भइरहेको थियो होइन।
हजुर। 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 हजुर।
तपाईँ आफूलाई चाहिँ कस्तो लाग्छ?
म त त्यसरी सोच्दिनँ। म चाहिँ कसरी सोध्छु भने मान्छे असफल त्यतिखेर हुन्छ जब उसले काम गर्न छोड्छ कि प्रयास गरिराख्ने मान्छे कहिले पनि असफल हुँदैन। उसको काम पो त असफल हो त, व्यक्ति असफल होइन नि त। त्यो कारणले गर्दाखेरि चाहिँ मलाई चाहिँ मैले अब अघि नै त्यो जुन श्लोक भने त्यसले पनि मलाई एकदमै मोटिभेट गर्छ होइन। र म यस्तो हुन्छ कि काम गर्ने क्रममा कति सक्सेस होला र कुनै पनि व्यक्तिले होइन एउटा सक्सेस पाउनलाई त्यो एउटा वर्षको लागि कति वर्ष मेहनत गरिरह होला। अनि त्यो कारणले गर्दाखेरि अब जुन भल्युममा अहिले काम गरिरहेको छु त्यो हिसाबले र जुन स्थानमा म अहिले छु, म चाहिँ आफूले आफूलाई सफल नै मान्छु होइन। काम असफल हुन सक्ला तर म व्यक्ति असफल हो जस्तो मलाई लाग्दैन।
बक्स अफिसलाई तपाईँले त्यो सफलताको मापन मान्नुहुन्न?
न त्यसले मात्रै चाहिँ त्यसरी सोच्न थाल्यो भने चाहिँ कस्तो हुन्छ भने मानसिक रूपमा तपाईँले आफूले आफूलाई अलि धेरै तनाव दिनुहुन्छ के हो। बक्स अफिसले कस्तो गर्छ भने तपाईँ करियर सोचेको थिएँ अवश्य पनि, किन नसोच्नु होइन।
कुनै बेला सोच्नुभयो होला है तपाईँले
अब त्यो सोचाइबाट गीता पढेर मात्रै पनि होइन, भोगाइ पनि हो, एक्सपिरियन्स पनि हो, धेरै कुराहरूले सिकाए पनि त्यो ठाउँबाट चाहिँ म धेरै माथि उठिसकेको छु जस्तो लाग्छ कि माइन्ड सेट चाहिँ त्यो माइन्ड सेट चाहिँ अहिले अलिकति परिवर्तन भएको छ जस्तो लाग्छ।
गीता पढेपछि चाहिँ?
र अहिले यही वर्षको कुरा गर्ने हो भने पनि मैले यत्रा धेरै धेरै सिनेमाहरू गरेको छु होइन। अब यो सिनेमाले कस्तो गर्छन् के गर्छन् भन्ने सिनेमाको पनि आफ्नो लक हुन्छ कि व्यक्तिको मात्रै पनि हुँदैन। अब त्यो त फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। अनि अर्को कुरा कलाकारहरूलाई चाहिँ कस्तो हुन्छ भने एकदमै मन पराउने, हामीले इन्जोय गर्ने भनेको सेटमा हुँदाखेरि हो। सेटमा हुँदाखेरि त्यो पात्र बाँचिराख्दाखेरि त्यो सेटको इन्भाइरोमेन्ट एकदमै इन्जोय गर्छौँ। र पछिल्लो समयमा म यति धेरै बिजी भइरहेको छु सिनेमामा, अनि यो कुराले लिएर पनि एकदमै ग्रेटफुल छु।
आउने सिनेमाहरू धेरै छन्, के छ तपाईँको अहिले, कुन कुन छन् यसो लाइनमा?
छन्, धेरै छ, 5-6वटा छ। मोहर र सिटामोल यही श्रावण 23मा भयो, कल्ली फागुन 1मा तोकिएको छ, अनि एक्लो डिसेम्बरमा पुसमा भनिएको छ। अनि त्यसपछि चाहिँ अर्को the blue light भन्ने, त्यसमा त कार्यकारी निर्माताकै रूपमा छु म।
ए अँ, बधाई छ तपाईँलाई।
Thank you so much. अनि बिगुल भन्ने सिनेमा पनि सम्भवतः यही वर्ष रिलिज हुन्छ होला। सो छ।
ओहो, के हो यो त वर्ष, यो वर्ष त बेनिसाको वर्ष हुने भयो क्या हो?
अनि दुई तिनवटा सिनेमा छन् जुनमा चाहिँ मेकरहरू मसँग काम गर्न चाहनुहुन्छ। त्यो कारण
भनेपछि बेनिसाको वर्ष हुने भयो यो वर्ष?
हजुर, म आफू हजुर, म व्यक्तिगत रूपमा सोच्दाखेरि चाहिँ मलाई लाग्छ मेरै वर्ष हो कि जस्तो।
हजुर। ओके, ल शुभकामना छ तपाईँलाई धेरै धेरै, र तपाईँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. हस्, हजुरलाई पनि धन्यवाद।
We will talk again.
Alright, we'll talk again in next movie.
Okay.
Okay, सबैले श्रावण 23 गते मेरो सिनेमा, दुईटा सिनेमा रिलिज हुँदैछ, हेरेर साथ र सहयोग गर्नुहोला। धन्यवाद।